यो देश सतीले सरापेको देश हो भन्ने त सुन्नुभएकै होला, तर के तपाईलाई थाहा छ यो श्राप आजभन्दा झन्डै 400 वर्ष अघि एउटी विधवा नारीले आफ्नो पतिलाई अन्यायपूर्वक मारिएपछि दिएकी थिइन्। को थिए ती भीम मल्ल र किन राजा प्रताप मल्लले आफ्नो सबैभन्दा सफल काजीलाई कसाई लगाएर काट्न लगाए? आजको बिर्सिएको कथामा हामी त्यही बिर्सिएको र श्रापित इतिहास खोतल्नेछौँ। भीम मल्लको शासनकाल थियो। काठमाडौँका काजी भीम मल्ल एउटा ठूलो सपना लिएर तिब्बत प्रस्थान गरे। त्यो बेला तिब्बतसँग व्यापार गर्नु सानो कुरा थिएन, तर भीम मल्लले आफ्नो बुद्धिमत्ताले तिब्बतलाई प्रभाव पारे र त्यहाँबाट 22वटा व्यापारिक कोठीहरू स्थापना गरे। उनले यस्तो सम्झौता गरे जसले नेपाली व्यापारीहरूलाई तिब्बतबाट सुनको असर्फी र मुद्रा ल्याउने बाटो खोलिदियो। भीम मल्ल जब तिब्बतबाट सुनका असर्फीहरू खच्चर र घोडालाई बोकाएर काठमाडौँमा फर्किए, पुरै सहरमा हलचल मचियो। उनी देशका लागि कुबेर बनेर फर्किएका थिए, तर सफलता सँगसँगै शत्रुहरू पनि जन्मन्छन्। भीम मल्लको बढ्दो प्रतिष्ठा दरबारका केही भारदारहरूलाई सहन भएन। उनीहरूले राजा प्रताप मल्लको कान भर्न थाले। उनीहरूले राजालाई भने, महाराज, भीम मल्लले तिब्बतबाट सुन मात्र होइन सैन्य शक्ति पनि जुटाएर आएका छन्। उनको योजना तपाईलाई हटाएर आफै राजा बन्ने हो। शक्तिशाली राजा प्रताप मल्ल पनि यो चुक्लीको जालमा फसे। उनले वास्तविकता नबुझी भीम मल्ललाई सिद्ध्याउने क्रूर योजना बनाए। तिब्बत जितेर आएका वीर भीम मल्ल राजालाई दर्शन भेट गर्न र उपहार चढाउन दरबार पुगे। उनलाई के थाहा, ढोकाभित्र तरबार र खुकुरी लिएर कसाईहरू उनकै हत्याका लागि कुरिरहेका छन्। भीम मल्लले दरबारको ढोकाबाट पाइला मात्र के राखेका थिए, कसाईको खुकुरी उनको गर्दनमा बज्रियो। भनिन्छ भीम मल्लको टाउको काटिएर भुइँमा खस्दा पनि उनको शरीर केही बेर अझै उभिएको थियो। यो दृश्य देखेर दरबार स्तब्ध भयो। भीम मल्लको झोलाबाट उपहार निस्किए, तर राजाले उपहार होइन आफ्नो सबैभन्दा वफादार सेवकको लास पाए। आफ्नो पतिको विभत्स हत्या भएको थाहा पाएपछि भीम मल्लकी पत्नी रुँदै दरबार पुगिन्। त्यो बेला सती जाने चलन थियो। चितामा जल्नु अघि उनले बिहोल हुँदै यो देश र दरबारलाई एउटा भयानक श्राप दिइन्। उनले भनिन्, यो देशको भलाइ सोच्ने र राम्रो काम गर्ने कसैको पनि कहिल्यै भलो नहोस्। भनिन्छ त्यसपछि नै राजा प्रताप मल्ललाई ठुलो पश्चाताप भयो र उनले धेरै पूजापाठ गरे। तर त्यो श्राप इतिहासको पानामा यसरी गढेर बस्यो कि आज 400 वर्षपछि पनि हामी भन्छौँ, सतीले सरापेको देशमा राम्रो मान्छे टिक्दैनन्। भीम मल्लले नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन जग बसाले, तर उनले त्यसको पुरस्कार मृत्यु र अपमान पाए। के आज पनि हाम्रो देशमा भीम मल्लहरू काटिरहेका त छैनन्? के हामी अझै पनि त्यही 400 वर्ष पुरानो श्रापको चक्रमा फसिरहेका त छैनौँ? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। अर्को पटक फेरि यस्तै एउटा बिर्सिएको कथा लिएर आउनेछु। आजलाई बिदा हुन्छु, नमस्कार।